Bom dia, eu estou na Carlos, meu irmão trabalho, isso padrão, olha, padrão também trabalho, não tem vergonha, trabalha, não tem vergonha. Como que tem vergonha? Quanto roubar, não?
Sim.
Agora, você tem vergonha trabalhar? Não tem vergonha. Quanto tempo já trabalhou você isso tufa? Muito.
Desde pequenino.
Olha, Desde pequenininho. Agora, meu irmão também trabalha aqui. Agora, meu irmão, como que você trabalhar? Trabalhar bem?
Sim.
Agora, isso trabalho ganha bem?
Sim.
Ganha bem? Está tudo bem?
Sim.
Agora, falar para Nepal também, pessoas não querem trabalhar em Nepal isso. Isso quanto vai trabalhar, ganha bem mesmo? Nepalês está Nepal tem terreno.
Sim, sim. Aprender e depois trabalhar.
Aprender, depois trabalhar, ganha bem.
Sim.
उहाँले भन्नुभयो कि सानो उमेरबाट यही काम गर्नुभएको। Você dois irmão?
Sim.
Dois irmão भनेको दुईटा, अहिले हामीले भेटेको बुवा हो भने उहाँ você filho grande, न? Você grande.
Meu filho pequeno.
Não, não, você mais velho, Outro irmão mais pequeno.
Ah, sim.
दुइटै बाउ छोरा सबै मिलेर यस्तै काम गरिराख्नु भएको छ। उहाँहरूलाई कुनै सरम छैन, कुनै लाज छैन। तर हाम्रो नेपालमा यसरी काम गरियो भने लाज र सरम हुन्छ। हेर्नुहोस्, उसको दुईटा छोरा छ, 9 र 12 वर्षको, पढ्छ, श्रीमती छ, कुनै लाज सरम छैन। तर हाम्रो देशमा लाज सरम, भैँसी पाल्यो भने भैँसीको चाहिँ व्यापारी भैँसी पाल्छ भनेर बिहा गर्न नसक्ने, टमाटर खेती गर्यो भने टमाटरको खेती गर्नुपर्छ मेरी छोरी भनेर छोरी दिँदैनन्। तर उसैको छोरी विदेश गएर के के काम गरे हुन्छ तर थाहा छैन, अन्ली फर पैसा मात्रै हेरिरहेको छ। कुन तरिकाले पैसा पठाएको छ उहाँहरूलाई थाहा छैन। पैसा भयो भने सबै चिज छ। नेपालमा एउटा सामान्य खेती गर्ने, एउटा सामान्य ड्राइभरको पेसा गर्ने र दुध बेच्ने मान्छेलाई छोरी दिँदैनन्। तर त्यही उहाँकै छोरी विदेश गएर जस्तो सुकै काम गर्न, टोयलेट सोर्न, बमिड सोर्न, होटलका कपडाहरू सोर्न, विभिन्न कामहरू मैले भन्नै पर्दैन, तपाईँहरूलाई टिकटकमा देख्नु भएको छ, युट्युबमा देख्नु भएको छ, त्यस्तो काम गरेर पनि पैसा पठाउनु भएको छ। पैसा नै सबै थोक होइन, यसरी पनि उहाँहरू खुसी हुनुहुन्छ। नेपालमा पनि हामी यसरी गर्न सकिन्छ। म तपाईँलाई यो भन्दै म फेरि अर्को टनेलमा लान्छु र मेरो युट्युब च्यानल सब्सक्राइब गर्दै हेर्दै र तपाईँहरूले कमेन्ट गरिदिँदै मलाई सुझाव र सल्लाह दिन म हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूको कसैको पनि जीवनसँग मेल खान गएमा यो संयोग मात्रै हुनेछ, त्यसलाई तपाईँले अन्यथा नलिदिनु होला। हेर्नुहोस्, हामी 5 प्रकारको टनेल भन्दै गर्दा अहिलेको टनेल एकदम नर्मल थियो भने अहिले अर्को सेकेन्ड टनेलमा हामी आइएको छ। यसमा चाहिँ टमाटर चाहिँ हाम्रो यो इन्डियाबाट आउँछ यो घाँस, यसलाई चाहिँ नरिवलको त्यो के भन्दो रहेछ, इन्डियाबाट आउँछ, यो हाम्रो जमिनमा छैन। र यता चाहिँ वरिपरि यहाँ चाहिँ तपाईँको यो कार्पेट बिछाइएको छ, यसलाई गोड्नु पर्दैन। यसलाई चाहिँ गोड्नु पर्यो भने यो मात्रै गोड्नुपर्छ र यो अरू चाहिँ सबै एउटै हो। माथि यसलाई बेर्ने अर्ने काट्ने र यति लामो टनेल हुन्छ, यसमा चाहिँ गाडा गुड्काउनु पर्छ र तपाईँको चाहिँ त्यो गाडामा टमाटर गुड्काएर टिप्ने हो। र यो कामै यही हो। यहाँ यही काम पाउनु पनि नेपालीहरूले आफै 20 लाख खर्च गरेर यहाँ आएर यही कामको लागि पनि एजेन्टलाई पैसा दिनुपर्छ। एउटा काम्पोतेक कम्पनी भनिन्छ, त्यसमा नेपालीहरू नै हुनुहुन्छ, जो पहिले आएर काम गर्नुभएको छ, उहाँहरूले काम लगाइदिए बापत पैसा लिनुहुन्छ अरे। तर मलाई थाहा छैन, म तोरेसमै घर किनेर बसेको र मलाई विशेष मैले रिक्वेस्टमा मात्रै टनलभित्र फोटो खिच्न दिनुभएको छ, त्यही पनि कैयौँ टनलहरूले फोटो खिच्न दिनु भएन। हाम्रो यहाँ तेरेजाको टनेल छ, उहाँको चाहिँ 10 प्रकारको टनेल छ, उहाँले चाहिँ मना गर्नुभयो। अर्को चाहिँ पात्रिसियाको कम्पनीले पनि ठुलो कम्पनी भएको कारणले मना गर्नुभयो। अब हेर्नुहोस्, यी टमाटरका मैले सबै फिल्डहरू देखाएँ, कति कष्टकर जिन्दगी छ, घन्टाको हिसाबले पैसा पाइन्छ। र तपाईँले त्यो नेपालमा डिग्री पढेको सर्टिफिकेट, साइन्सको, तपाईँको म्याथको, मेजर इङ्ग्लिसको सर्टिफिकेट छ भनेर यहाँ घमण्ड देखाउन नआउनुहोस्। र आउनुहोस्, सबै आउनुहोस्, मैले कसैलाई नआउनुहोस् भन्न चाहेको होइन। मेरो नेपालमै पनि मेरो आफ्नै जग्गा बाँझै छ, आफ्नै घर खाली छ, म आफैले यो काम गरे हो। र आउँदाखेरि होस पुऱ्याएर, विवेक पुऱ्याएर तपाईँको चाहिँ माल्टा, रोमानिया, तपाईँ यो जुन कुनै देश आउनुहुन्छ भने पनि तपाईँहरू आउने भनेको पोर्चुगलै हो। तपाईँहरूलाई थाहा छ कि पोर्चुगलमा पासपोर्ट पाइन्छ, तर पासपोर्ट पनि यति सजिलै पाइँदैन। यहाँ विभिन्न प्रोसेस छ र तपाईँको चाहिँ पोर्चुगलमा नेपालको एम्बेसी पनि छैन र हामीले पैसा तिरेर आफ्नो देशको पासपोर्ट पाउन पनि सक्दैनौँ, आफ्नो देशको कुनै चिज पाउन पनि सक्दैनौँ। यति कठिन छ कि तपाईँहरूलाई म नआउनुहोस् भन्दिनँ, आउनुहोस्, आएर आफ्नो चाहिँ काम गर्नुहोस्, डकुमेन्ट लिनुहोस्। पासपोर्ट 5 वर्ष भने पनि तपाईँलाई मिनिमम 10 वर्ष लाग्छ। तपाईँलाई म कसरी टमाटर टिपिन्छ भन्ने कुरो म यसरी देखाउँछु। यो तपाईँको यो गाडा हो।
टमाटर यसमा हामी कासाहरू राखिन्छ, 10वटा कासा, अनि यो टमाटर टिपेर यहाँ हालिन्छ अनि यो गुड्काउनु पर्छ। यहाँ चाहिँ तपाईँको चाहिँ कार्पेट भएको हुनाले सहजै गाडा गुड्छ। यो देखिहाल्नुभयो, यही गाडा तपाईँको पहिलाको टनेलमा पनि यही गाडा गुडाउने हो। यति त्यो गाडा माटोमा फसियो भने कति गाह्रो हुन्छ। यसमा तपाईँको 10वटा कासा यहाँसम्म चाङ लाएर तपाईँको खराब टमाटर छुट्टै, पाकेको टमाटर छुट्टै टिपेर लगेर फेरि गाडीमा हाल्नुपर्छ। यसरी घुसार्दा कतिसम्म ढाड दुख्छ होला, कतिसम्म गाह्रो छ होला। तर एक दिन चाहिँ तपाईँको समुद्रमा गएर हालेको फोटो, एक दिन साथीभाइसँग हालेको फोटोले तपाईँहरू नफसिनुहोस्। सबैले आफ्नो पीडा सबैसँग छ, तर पीडा कसरी सेयर गर्ने त? हामी नेपालीहरू इज्जत भनेर डराउँछौँ। तपाईँ देखिहाल्नुभयो, दुईजना मालिक बाउ छोरा काम गरेका छन्, कपडा मैलै लगाएका छन्, उनीहरूलाई कुनै फरक पर्दैन, उनीहरूले विवाह गर्न पनि उनीहरूलाई समस्या छैन। नेपालमा यस्तो काम गर्ने भने कसैको बिहा भएको छैन भने छोरी नै दिँदैनन्, विदेशै गएको चाहियो, विदेशमा गएर जे गरे पनि हुने। त्यो मान्यतालाई हामीले तोड्नु पर्यो। हामीले चाहिँ नेताहरूलाई मात्रै गाली दिएर भएन, हामी युवाहरू पनि सुध्रिनु पर्यो। हामीले पनि आफ्नो, हामी जति पनि नेपाली भाइहरू लन्डन आउनुभएको छ, क्यानाडा जानुभएको छ, उहाँहरूलाई छानी छानी बाख्रालाई हामीले जसरी किन्दा छानेर चाहिँ तौलेर किनिन्छ, त्यसरी नै अमेरिका, क्यानाडा, डेनमार्क, बेल्जियम, अस्ट्रेलियाले छानी छानी पढेका भाइहरूलाई लैरहेछ। त्यहाँ लगेर पनि भाइहरूलाई फेरि छान्छ, त्यहाँबाट पनि क्वालिफाइड निकाल्छ, क्वालिफाइडलाई डकुमेन्ट दिन्छ र अनक्वालिफाइडलाई डकुमेन्ट दिँदैन, पीडा दिन्छ। र युरोपमा आएका जति पनि छन्, डेनमार्कमा, स्विजरल्यान्डमा, जर्मनमा, उहाँहरू क्वालिफाइड हुन सक्नुभएन भने त पोर्चुगल आउनुहुन्छ, दुःख काट्नुहुन्छ। तर चाहिँ क्यानाडा, अमेरिका जाने भाइहरूले चाहिँ त्यस्तो अवसर पाउनुहुन्न, उहाँहरूले रिफ्युजी हान्नुहुन्छ। रिफ्युजी क्यानाडामा मात्रै एसेप्ट हुन्छ भने अमेरिकामा त्यो म भन्न सक्दिनँ। र हामी स्टुडेन्ट भिसामा पनि जाने भनेको हामीले दसैँ तिहारमा खसी किने जस्तो तौलेर हेर्नुहोस्, सामान्य व्यक्तिलाई अमेरिका क्यानाडाले भिसा दिँदैन। आइएलटिएसमा राम्रो अङ्क ल्याउनु पर्यो, बैङ्कमा ब्यालेन्स हुनु पर्यो, होइन? त्यो सबै क्राइटेरियाहरू पुऱ्याएपछि भिसा दिन्छ। भिसा दिएर पनि उहाँ लान्छ र विश्वकै अन्य देशका पनि विद्यार्थीहरू हुन्छन्, तिनीहरूसँग पनि हामीलाई फेरि तपाईँको चाहिँ हामीले खसी जोख्दा चाहिँ हामीलाई जोख्छ, हाम्रो पढाइलाई जोख्छ, हाम्रो चाहिँ योग्यतालाई जोख्छ। हामी त्यो क्राइटेरियामा पर्न सक्यौँ भने हाम्रो जस्तो नेपालको दाजुभाइले त्यहाँको कार्ड पाउन सफल हुनुहुन्छ, बस्न सफल हुनुहुन्छ। तर त्यो पाउन सक्नु भएन भने आफूले हातले पैसा दिएर आफ्नै खुट्टालाई तनाव भन्ने हाम्रो बुवाहरूको उखान छ, त्यही हुन्छ। र हामीलाई मानसिक मेन्टल्ली हुन्छ। हामी आफ्नो इज्जत, आफ्नो दुःख हामीले सेयर गर्न सक्दैनौँ। मामा, माइजू, भान्जा, भान्जी, श्रीमतीलाई हामीले आफ्नो दुःख उनीहरूलाई सेयर गर्न नसकेको कारणले कैयौँ भाइहरू विदेशमा आएर Canada, Australia, America, Portugal, Denmark आएर आत्महत्या गर्न बाध्य भएको त्यही आफ्नो इज्जत, हामी इज्जतसँग डराउँछौँ, कपडासँग डराउँछौँ। देख्नुभयो अहिले त्यो मालिकहरू कस्तो कपडा लाएर काम गरिरहेका छन्। उहाँहरू बिहा नै गर्नुभएको छ, छोराछोरी नै पाउनु भएको छ। तर मेरो नेपालमा, मेरो देशमा यो चाहिँ एउटा चाहिँ मानसिकता हटाउनु पर्यो। र अनि विदेश जाने एउटा जुन फेसन आइरहेको छ, तपाईँको चाहिँ अमेरिका गएको मान्छेले टिकटक हालेको छ, क्यानाडा गएकोले हालेको छ, तर उसले वास्तविक टिकटक हालेको छैन। म नै डेनमार्क गएर जुन टिकटक हालेँ त्यसले डेनमार्कवासीहरूलाई धेरै अप्ठ्यारो पर्यो। अहिले जुन मैले भिडियो बनाइरहेको छु पोर्चुगलको टमाटरको, काँक्राको, जुकिनीको, त्यसले कैयौँ दिदीबहिनीहरूलाई असर गरिरहेको छ। उहाँहरूले फोन गरेर भन्नुभयो यस्तो नगरिदिनुहोस् कि उहाँहरूले अलि धेरै पैसा पठाइसक्नु भएको रहेछ नेपालमा, तर यहाँको कमाइ भनेको त घन्टाको 5 युरो हो। तर उहाँहरूले त पैसा धेरै पठाइसकेपछि त्यो गाउँको अरू दिदीबहिनीहरूले कसरी कमाइ भयो भन्नुभयो। अब यहाँ हेर्नुहोस् यो टमाटर, अब मैले त काम गरेको हुनाले मैले जाने, अब आउने मान्छेले, यहाँ काम गर्ने मान्छेले यो हाँगा काट्नुपर्छ, यसरी यो हाँगालाई यहाँबाट काटिदिन्छ। यो पनि सिकेर आउनुपर्छ। तपाईँ त्यत्तिकै आएर म टमाटरमा काममा जान्छु भनेर कसैले पनि लिँदैनन्। यो हाँगा काटिदिनुपर्छ, एउटा मात्रै हाँगा माथि जान्छ होइन। यसरी यी टमाटर तलको अब फेरि यसको यी यता पनि देख्नुभयो, यो पनि काट्नुपर्छ। मैले गरेको भएर, मलाई यो टमाटरमा म आफूले खुद गरेको भएर थाहा भएको हो। र म समग्रमा यही भन्दैछु कि मेरो यो च्यानल हेरेर मैले कसैलाई तल घोच्याउन खोजेको होइन, कसैलाई नआउनुहोस् भन्न खोजेको होइन, मैले वास्तविकता बताउन खोजेको हुँ। यसले कसैको दिल दुख्न गएमा, कसैको चाहिँ वास्तविक जीवनमा मेल खान गएमा म त्यो सहयोग मात्रै हुनेछ। र मैले मेरा कुनै कमी कमजोरी गल्तीहरू छन् भने तपाईँहरूले मलाई सुझाव दिन आग्रह गर्छु। यदि सेयर गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन भने एकचोटि लाइक र तपाईँको चाहिँ सब्सक्राइब गरेर मलाई सजेसन दिन म सम्पूर्ण नेपाली दाजुभाइलाई आग्रह गर्छु। र आफ्नो योग्यतालाई त्यसै अमेरिका क्यानाडामा नबेच्नको लागि म अनुरोध गर्दछु। हेर्नुहोस्, टमाटर पनि किसिम किसिमका हुन्छन्। यो टमाटरलाई कोरासौँ भनिन्छ। यो सलाद खाने टमाटर मात्रै हो। यसको पनि टिप्ने तरिका फरक छ, यसको रोप्ने तरिका पनि फरक छ। यो टमाटरलाई कोरासौँ भनिन्छ भने यो सबैभन्दा महँगो टमाटर, पोर्चुगलको सबैभन्दा महँगो टमाटर, टमाटरको नामै कोरासौँ। हाम्रो चाहिँ कोरासौँ भनेको हाम्रो मुटु जस्तो छ। यो सलाद खानको लागि मात्रै प्रयोग हुन्छ भने महँगो खालको टमाटर पर्यो यो भने। अहिले हेरेका सम्म टमाटर हामी तरकारीमा युज गर्न सामान्य व्यक्तिले खाने पऱ्यो भने यो अलिक फरक तरिकाको टमाटर पर्यो भने फेरि अर्को फरक तरिकाको टमाटर पनि यहीँ छ। टमाटरको पनि भेराइटी भेराइटी छन्, फरक फरक आइटमका छन्। त्यसलाई टिप्न पनि जान्नु पर्यो, त्यसलाई गोड्न पनि जान्नु पर्यो। तपाईँ हामी टमाटरमा काम गर्ने भनेर तपाईँ सिधै नेपालबाट आएर काम हुँदैन। 5वटा टमाटर काट्नै मिल्दैन, एउटै झोपामा टिप्नुपर्छ भने यो कोरासौँ टमाटर फरक तरिकाले टिप्नुपर्छ। अब फेरि यहाँ हेर्नुहोस् अर्को टमाटर, यो टमाटरलाई हामी नेपालमा लौसी टमाटर भनिन्छ होला। यो चाहिँ हाम्रो अम्चुर आकारको टमाटर छ भने अर्को डल्लो टमाटर थियो, अर्को गोलो टमाटर थियो। यो टमाटर फरक, टमाटर पनि फरक फरक किसिमका छन्। अब सिमी, तपाईँको काँक्रो, टमाटर, टमाटरको आइटम अनि स्ट्रबेरी सबै देखाइयो। अब यी टनेलहरू पनि देख्नु भएको छ। यो जति पनि बिग्रेको टनेलहरू छ यो पनि हामी नेपालीहरूले यो बनाउने। उता अर्को टनेल छ, उता अर्को टनेल छ, यो सबै बनाउने हामीले हो। तर हाम्रो कुनै पनि सर्टिफिकेट एसएलसीको, 12को, साइन्सको कुनै पनि डकुमेन्ट र सर्टिफिकेटले यहाँ काम गर्दैन। तपाईँ सर्टिफिकेटको घमण्ड दिएर नआउनु। यदि तपाईँ कपालै काट्न पनि जान्नुभएको छ भने तपाईँलाई काम छ, तपाईँ कुकै हो भने काम छ, नत्र तपाईँ सर्टिफिकेटको घमण्ड र तपाईँको चाहिँ अन्य चिजको घमण्ड दिएर नआउनु। या त तपाईँको यिनै यी टनेलहरू तपाईँ हेर्नुहोस्, यो टनेल पनि हामीले यो बनाउने, यो पनि हामीले यो फलामको छ भने यो काठको छ। फलाममा चाहिँ वेल्डिङ गर्न जानेको आवश्यक पर्छ भने काठमा काटी हान्न जानेको आवश्यक पर्छ। यो पुरै फलामको छ, यो बिग्रेको, यो चाहिँ हावाले यो प्लास्टिक उडाइरहेको छ भने यो प्लास्टिक लगाउने काम पनि हामी नेपालीकै हो। टोलको बारेमा जानकारी गराउँदै म एउटा यस्तो ठाउँमा आइरहेको छु जहाँ लिस्बनबाट 45 मिनटको दूरीमा, यसलाई सान्ता क्रुस भन्छ र म एउटा डाँडोबाट तपाईँहरूलाई सम्पूर्ण जानकारी दिँदैछु। हाम्रो यो चाहिँ यो जति पनि जमिनहरू देखिएको छ यहाँ हाम्रा सबै नेपाली भाइहरू काम गर्छन्। यसमा म यी फिल्डहरूमा मैले पनि काम गरेको। यहाँ चाहिँ तपाईँको अङ्गुर, तपाईँको चाहिँ सरगन्ट, तपाईँको चाहिँ टमाटरदेखि लिएर सम्पूर्ण कामहरू यहाँ चाहिँ सम्पूर्ण नेपालीहरूले काम गरिराख्नु भएको छ। तपाईँ देख्नुहुन्छ यी फिल्डमा जति पनि फिल्ड छन् यिनमा हाम्रो चाहिँ नेपाली भाइहरू काम गर्नुहुन्छ। अङ्गुर, तपाईँको टमाटर यो लिस्बनबाट एकदम नजिक छ। तर त्यही हो, तपाईँहरूले मैले पहिल्यै भिडियोमा भनिसकेको छु, काम यहाँ जति पनि छ तर तपाईँको चाहिँ कोठाको समस्या छ, तपाईँको नेपाली नेपाली बिच सेयरिङमा बस्नलाई समस्या छ, कसैले बियर खानुहुन्छ, कसैले खानु हुँदैन, कसैले चुरोट खानुहुन्छ, कसैले खानु हुँदैन। यो सान्ता क्रुस सिल्भेरामा कोठाको समस्या छ र यहाँ चाहिँ काम प्रशस्त मात्रामा तपाईँ देख्नुभयो। यहाँबाट लिस्बनबाट जान आउन एकदम नजिक छ। लिस्बनबाट नजिक भएको कारणले गर्दा पनि यहाँ चाहिँ काममा आउने नेपालीहरू धेरै छन् र यसमा यहाँ काम पाउने अवसर पनि धेरै छ। तपाईँ देख्नुहुन्छ यो जति पनि यो डाँडाहरू जति देख्नु भएको छ यो सम्पूर्ण खेती हामी नेपाली नै, नेपाली, बङ्गाली, इन्डियन, पाकिस्तानी जति पनि हामी छौँ हामीहरूलाई गर्ने काम हो यो। यो तपाईँहरू डाँडाहरू देख्नुभयो, घरहरू देख्नुभयो, यता तपाईँ गएर देख्नुहुन्छ यी डाँडाहरू, यी घरहरू। यता गएर तपाईँ हामी देख्न सक्छौँ यता यो सान्ता क्रुस प्राय यो चाहिँ समुद्रको छेउ देख्न सकिन्छ, यसलाई प्रायजी आजुल भन्छ। अनि तपाईँको चाहिँ यता गएर चाहिँ यो के तपाईँको चाहिँ खेतीयोग्य जमिन, वहाँ पनि खेती, सम्पूर्ण खेती हुँदैछ। यसमा पनि सबै नेपालीहरू नै हुनुहुन्छ काम गर्ने। तर एउटै कुरो छ, यहाँ तपाईँको चाहिँ कोठाको समस्या छ र हामी सेयरिङमा बस्नको लागि अप्ठ्यारो छ। एकले अर्कोलाई तपाईँको चाहिँ घोचपेच गर्ने हामी नेपालीहरूको बानी र काम भए पनि नलगाउने र काममा यदि लगाइसक्यो भने पनि रक्सी खाने, बियर खाने, तपाईँको चाहिँ र त्यही काम गर्ने साथीभाइहरू नै झगडा गर्ने। यहाँको चाहिँ समस्त म यो सिल्भेरामै बसेको भएर मेरो सिल्भेरामै घर भएको कारणले मैले यहाँको सबै मालिकहरूलाई चिन्छु र म यही भन्न चाहन्छु, तपाईँको पढेको सर्टिफिकेट यहाँ काम लाग्दैन। तपाईँ चाहिँ प्रपरली हातमा सिप लिएर जति पनि टनेल देख्नुभयो, टमाटर, जुकेनी, काँक्रो, तपाईँको चाहिँ अङ्गुर, आलु, मकै, सरगन्ट काम गरिने यही नै हो। र यो सबै देख्नुहुन्छ, यो लिस्बनबाट सबभन्दा नजिक 45 मिनटमा तपाईँको चाहिँ यहाँ आइपुगिन्छ। र यहाँ चाहिँ काम अहिले तपाईँको आइतबार पनि यहाँ काम पाइराखेको छ, सबैले कामदार मागिराखेका छन्। सरगन्टाका मुन्टा काट्ने, सरगन्टा रोप्ने, तपाईँको चाहिँ टमाटर टिप्ने, सिमी टिप्ने, अङ्गुरहरूका हाँगाहरू मिलाउने, यो चाहिँ मिसिनले गर्न नमिल्ने कामहरू हुन्, सबै मान्छेले गर्नुपर्ने काम। म यही भन्न चाहन्छु कि जति पनि हाम्रो दाजुभाइहरू नेपाल हुनुहुन्छ, पढेको हुनुहुन्छ, उहाँहरूले त्यसै हाम फालेर पोर्चुगल नआइदिनुहोस्। अथवा यदि डेनमार्कबाट आउँदै हुनुहुन्छ, माल्टाबाट आउँदै हुनुहुन्छ भने कमसेकम एक वर्षलाई खान पुग्ने पैसा लिएर आउनुहोला र कोठामा बस्दाखेरि मिलेर बस्दिनु होला। त्यो कोठामा बस्ने मान्छेले पनि घर भाडा लिएको हुन्छ, उसले पनि घर भाडा, घरबेटीलाई भाडा तिर्नुपर्छ। तपाईँले टाइममा भाडा दिन सक्नु भएन भने तपाईँको चाहिँ ब्याज लाग्छ। तपाईँको कुरा ठुल्ठुला गर्ने, तपाईँहरूका टिकटक हेर्ने भने नेपाली यहाँ पोर्चुगलमा आएर यसरी काम गरेको जस्तो देख्नै सकिँदैन। नेपालीहरूको गरगहना पार्टी प्यालेसमा, होटेलमा, तिजको प्रोग्राममा हेर्दाखेरि कि नेपालीहरूले दुःख पाएको भनेर भन्न मिल्दैन तपाईँको चाहिँ उहाँको लाई लुवाई खुवाइको लागि। तर पोस्ट विभिन्न खालका आइरहेका छन्, काम पाइएन, यस्तो भयो उस्तो भयो, नेपालीले चाहिँ नेपालीलाई हेरेसमेन्ट गर्यो, नेपाली केटी बङ्गालीहरूसित गए, यो गयो ऊ गए, यी यावत कुराहरू छोडिदिनुहोस् र आफू सुध्रिनुहोस् र आफ्नो क्यापेसिटी छ भने तपाईँ आउनुहोस्। पढाइको क्यापेसिटीको लागि मात्रै नआउनुहोस्, रातो पासपोर्टलाई मात्रै महत्त्व नदिनुहोस्। आफूसँग जुन क्यापेसिटी छ त्यो क्यापेसिटीलाई तपाईँले मध्यनजर गर्नुहोस् कि हामीलाई, मैले अघि नै भनिसकेँ, हामीलाई तपाईँको नेपालीहरू अस्ट्रेलिया, क्यानाडा जहाँ पनि जाने, हामीलाई बाख्रा जसरी हामीले खसी च्याङ्रा दसैँमा हामीले जसरी छानी छानी लिन्छौँ त्यसरी छानी छानी उसले स्टुडेन्ट भिसामा लान्छ, हाम्रो पैसा पनि लान्छ र उहाँ लगेर पनि फेरि प्युरिफाई गरेर हामीलाई तपाईँको डकुमेन्ट दिँदैन, के दिँदैन। युरोप नआउने सबैजना पोर्चुगल आउने भनेको पोर्चुगलले सहज डकुमेन्ट दिने भएको हुनाले हो। र रातो पासपोर्टको लागि नै तपाईँहरू त्यति मरिहत्ते नगर्नु होला र यहाँ आएर आफूलाई बस्न सक्ने, खान सक्ने धनराशि लिएर आउनु होला। र यहाँको खेतीमै काम हो, यदि खेतीमा काम गर्न तपाईँलाई चाहिँ त्यस्तो नैराश्यता बोध लाग्छ, तपाईँलाई घमण्डपन आउँछ भने तपाईँहरू यहाँ नआइदिनु होला र यहाँ आएर सुसाइड गर्नु होला, तपाईँको आत्महत्या गर्नु होला। तपाईँ त मरेर जानु होला, तपाईँको आमा बाउ दिदी बहिनी र अरू हामी यहाँ भएका नेपालीहरूलाई समेत तपाईँको पिर हुन्छ। तपाईँ यो समस्त देख्नुभयो खेतीयोग्य जमिन, तपाईँहरूले यही नै हो यहाँको वास्तविकता। अन्य हातमा सिप नभएको मान्छे त्यसै हाम फालेर दलालको लैलैमा लाएर 20 लाख 25 लाख दिएर नआउनु होला। अब मेरा पनि फोटोहरू हेर्नुहोस्, समुद्रमा बसेका छन्, तपाईँको घुमेका छन् र मैले कोट लाउँदैमा तपाईँको चाहिँ त्यस्तो केही हुँदैन। त्यही भएर तपाईँ चाहिँ कपडालाई जज नगर्नु होला, फोटोलाई जज नगर्नु होला, तपाईँहरू एकदम बी केयरफुल भएर आउनु होला। अब पोर्चुगल मात्रै होइन, क्यानाडा जाने भाइहरू, अमेरिका जाने भाइहरू, अस्ट्रेलिया जाने भाइहरू, जुन दिन तपाईँहरू एयरपोर्टबाट बिदाई हुनुहुन्छ रातो टिका लाएर र माला लाएर, त्यो दिनबाट नै तपाईँ हाम्रो दुःखका दिनहरू सुरु हुन्छन्। तपाईँहरू यति नै बुझ्नुहोस्, नेपाल छोडेको दिनबाट तपाईँ हाम्रा दुःखका दिन सुरु भए। कोठाको समस्या, कलेजको समस्या, कामको समस्या, घरमा भन्नलाई लाज सरम, यस्तो भएको हुनाले आफ्नो पढाइलाई, आफ्नो योग्यतालाई कहाँ कसरी उपयोग गर्ने भन्ने कुरो बुझेर मात्रै हिँडिदिनु होला। मेरो यो बोलीले, मेरो यो वचनले कसैलाई त्यस्तो असर पर्न गयो भने म फेरि पनि तपाईँलाई तपाईँको दिल नदुखोस् भन्न चाहन्छु र कसैसँग मेल खान गएमा सहयोग मात्रै हुनेछ है। म आफू मेरो आफू वास्तविक कथा नै तपाईँहरूलाई भनिराखेको छु। कोही कसैले पनि 20 लाख 25 लाख खर्च गरेर एयरपोर्टमा टिका टाला लाएर ओ मेरो छोरो विदेश गयो भनेर खुसी नभइदिनु होला। विदेशमा कुनै पनि देशमा बोर्ड छैन पैसा टिप्ने। America, Canada, Australia, Portugal, Denmark, Switzerland, जुन कुनै देशमा पनि हातमा सिप नभएको मान्छेलाई कुनै काम छैन। पढेरै तपाईँको स्टुडेन्ट भिसामै आउने भनेको पनि हामी पैसा कमाउनुको लागि हो र कोही पनि स्टुडेन्ट भिसामा आएर तपाईँको चाहिँ पढेर नेपालमा फर्केको कोही पनि देखिएको छैन। 100 5-10% भनेको त्यो कता कति देखिने हो, तर हाम्रो उद्देश्य भनेको पैसा कमाउनु नै हो, विदेश नै हो, हाम्रो नेपालमा फेसनै भयो। म यति नै भन्दै आफ्नो देश र आफ्नो देशलाई माया गरौँ, आफ्नो देशमा भएका घरहरूलाई माया गरौँ, बाँझो जमिनलाई माया गरौँ। के कसरी हुन्छ आफूसँग भएको प्रतिभालाई आफै चाहिँ लगानी गरौँ, देशमा दुःख नपाऊँ भन्दै म बिदा चाहन्छु। मेरो युट्युब च्यानललाई हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र म तपाईँको कमेन्ट र तपाईँको चाहिँ सुझावको पर्खाइमा छु।